किन पछि कि
पोखरा त्यस्तोबाट आउँदो रहेछ तातो पानी घाँस भनेर।
बस स्ट्यान्ड जाने हो क्या? यसो गऱ्यो भने हुन्छ, मान्छेलाई भर्कालेपछि। के भयो राजा?
कहाँबाट आयो नि तपाईँहरू?
हामी भरतपुर नगरपालिका वार्ड नम्बर 5। ठिक क्यान्सर नजिकै भएर हजुरहरू नि 18।
हामी नै 18 हो।
त्यो त जुङ्गा मोठाहरू माछा पोखरी।
निकुञ्ज र बाउ बिस्तारै जाउँ त। अनि 900 वर्ग किलोमिटरभित्र चाहिँ हामी चाहिँ कुम्रो सामुदायिक वन चाहिँ हामी 24 किलोमिटर भिजिट गर्छौँ त्योभित्र। यहाँ चाहिँ वन्यजन्तुहरू थुप्रै किसिमको छ। 170वटा चाहिँ गैँडा छ यो भित्र। अनि अहिले यो वर्षको जनगणना अनुसार 55वटा बाघ छ। अनि अब बँदेल जरायोहरूको चाहिँ यसको जनगणना हुँदैन। अहिलेको बाढीले चितलहरू धेरै बगाएको भएर तैपनि देखिन्छ 1500को फौजमा चाहिँ अझै पनि यो भित्र छ भने हामीलाई अब अहिले गैँडा, बाघ, भालु कुनै पनि चिजले कुनै बेला बाइचान्स अट्याक गर्न सक्छ। त्यो समयमा चाहिँ अहिले हामी यहाँबाट जाँदाखेरि चाहिँ 24 किलोमिटर भिजिट गर्ने सिलसिलामा हामीलाई बाइचान्स गैँडाले अट्याक गर्यो भने चाहिँ गैँडा चाहिँ एकदम ठुलो शरीर भएको कारणले गर्दा गैँडाले चाहिँ हामीलाई खेद्न आयो भने हामी जहिले पनि सिधा कहिले कुद्नु हुँदैन। एउटा कुरा त गाडीबाट कोही पनि नओर्लिनु होला, म हजुरहरूको लागि अहिले गाइड गर्दैछु। र सिधा यदि तपाईँहरू भागिहाल्नुभयो बाइचान्स कसैको कुरा नसुनिकन भने पनि स्ट्रेट चाहिँ नकुद्नु होला, सिधा नकुद्नु होला। घुमौरो बाटो कुद्नु भयो भने चाहिँ गैँडाको शरीर मोटो भएको कारणले गर्दा त्यो चाहिँ घुमेर कुद्न सक्दैन। सिधा चाहिँ एकदम धेरै स्पिड 130को स्पिडमा चाहिँ गैँडा कुद्न सक्छ। हाम्रो गाडीको 130को स्पिडमा चाहिँ गैँडा कुद्न सक्छ। त्यो भएर हामी गैँडासँग बच्न सक्दैनौँ, सिधा कुद्यो भने मात्रै बच्न सक्छौँ। अर्को कुरा हामीलाई कुनै बेला बाघले पनि अट्याक गर्न सक्छ। भैँसीहरू खाइरहेको बेलामा, बाख्राहरू खाइरहेको बेलामा अनि चराईहरू मारिरहेको अवस्थामा चाहिँ हामी मार्ने बेलामा अगाडि गयौँ भने त्यसलाई छोडेर हामीलाई झम्टिन सक्छ बाघले। यदि उसले झम्टिन लाग्यो भने झम्टिनुभन्दा 3चोटि उसले ट्राई गर्छ हामीलाई अट्याक गर्नको लागि। एकचोटि भुइँमा हेर्छ अनि उसले आफ्नो खुन नाप्छ, म कति किलोमिटर, कति सेन्टिमिटर, कति मिटरभित्र टाढा छु म यो मान्छेसँग भनेर। अनि उसले चाहिँ 3चोटिको पालामा जब हामीलाई झम्टिनको लागि अब म सक्सेस हुन्छु यसलाई मार्नलाई भनेर झम्टिन खोज्छ, त्यो बेलामा चाहिँ हामीले उसको सिधा उसले झम्टिन खोज्दा हामीले उसको आँखामा हेर्न सक्यौँ भने चाहिँ अनि हामीलाई चाहिँ उसले झम्टिन सक्दैन। ऊभन्दा हामी ठुलो बन्नु पऱ्यो। यदि हामी डरायौँ भने चाहिँ उसले हामीलाई अब म मार्न सक्छु, यो कमजोरी रहेछ भनेर हामीलाई चाहिँ उसले अट्याक गर्छ। र अनि हामीलाई कुनै बेला चाहिँ भालुले पनि झम्टिन सक्छ। त्यो भालुले झम्टेको बेलामा चाहिँ हामीले लगाएको कपडा खोलेर मिल्काइदियौँ भने चाहिँ भालु चाहिँ त्यही हाम्रो कपडाको गन्धमा अल्झिरहेको हुन्छ अनि हामी उसँग सुरक्षित रहन सक्छौँ। अनि कुनै बेला हामीलाई वन हात्तीले पनि अट्याक गर्न सक्छ। वन हात्तीलाई चाहिँ चितवनमा बस्न सक्ने सम्भावना छैन। वन हात्तीसँग पहाडमा हो भने चाहिँ
हल्लाइरहेको थियो, यता पनि के रहेछ?
त्यही छ।
त्यही हो, खाइरहेको थियो।
थोरै अगाडि जान्छ खाइरहेको त्यहाँनिर
के रे ल
त्यहाँ घाँस खाइरहेको नि त।
त्यो पनि जरायो हो।
मैले त क्यामेरा
कत्रो रहेछ है।
जराइ तर यहाँ छ
लिनु घाँस खाएको थियो, त्यो
यहाँ घाँस।
देख्नुभयो हजुरले?
अँ।
बिहानदेखि बेलुकासम्म त्यत्तिकै तातियो, के देख्नु?
चाहिँ रियलिटी हो कि भन्दा
यो चाहिँ राप्ती खोला हो सर,
घरहरू भने पैसा कति हो तपाईँहरू?
हामी जानु छैन।
जाडो महिनामा। अनि एउटा त्यो चकेवा हुन्छ नि, चकेवा। अनि चकेवा चाहिँ जाडो महिनामा चाहिँ यहाँ जाडो सिजन चल्न आउँछ।
राम्रो खोज्नु गर्मीको कुरा
म आएको
गर्मीमा के के आउँछ होइन, त्यो हेर गइसक्यो।
यो डुङ्गा क्यानोइङ गर्ने ठाउँ
रहेछ यो
भन्ने कुरो भयो भाग आयो।
हो क्या?
बाघै रहेछ।
बाघै हो क्या।
अहिले आउँछ, हेर्नु पऱ्यो कि, हेर्नु पऱ्यो कि, हेरेर आउँछ सँगसँगै।
तिनीहरूले पनि देखेन भने समर बियर भन्छ यसलाई। हजुर।
बाघ देखेको देखेन पछाडि साथी।
होला त्यहाँ सुतेको होइन।
समर डियर हुन्छ त्यहाँ।
हामीले देख्नु पर्ने, उसले मात्रै।
यति यो भ्यालबरको बोट छ नि, ट्याक्कै भ्यालबरको बोट जति।
यो दुइटा रुख जति
अँ, दुइटा रुख छ।
तपाईँले एउटा यस्तो पातलो डन्डी बेचेको थियो नि, त्यहाँबाट हेर्नुहोस् भने नि, लहरो गएको थियो माथिबाट।
जाउँ।
यहाँ चाहिँ टोइलेट ब्रेकको लागि रोकेको छ एकछिन।
लाई त पानी त चाहियो, त्यो कारणले गर्दा पनि यहाँ आउनु सक्छ।
जाने कुरो भएन।
जाउँ जाउँ।
ल ठिक छ, हामी रेडी हो। यो चाहिँ कुमरोजमा चाहिँ दुईवटा टावर छ सर है। यो चाहिँ कङ्क्रिट टावर छ, अर्को एउटा काठे टावर छ। काठे टावरमा चाहिँ विदेशीहरूले मन पराउने गर्छन्, यो चाहिँ नेपालीहरूले मन पराउँछ। सोलर, तातो पानी, चिसो पानी सबै यहाँ छ,
राति बसेर यहाँबाट हेर्ने मिल्ने टावर।
सबै बसेर खान सकिन्छ। अँ जाउँ।
जाऊँ।